पानी प्राविधिक शिक्षालयको नजिकै छौँ होइन, उत्तरपानी प्राविधिक शिक्षालयको नजिकै छौँ र यहाँ चाहिँ यो एउटा प्रस्तावित सिमसार अथवा यहाँ पोखरी बनाउने भन्ने कुरा छ। र यो हामीले यो हिलेमा पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ एउटा यो क्षेत्रलाई हामीले अनिवार्य रूपमा यो क्षेत्रमा चाहिँ हामीले पाहुनाहरू घुमाउने गरेका छौँ। आज चाहिँ सुन्दर सुदूरपश्चिम नेपालबाट आउनुभएका पाहुनाहरू हुनुहुन्छ। एउटा बझाङबाट आउनुभएको शिवाजी धामी, त्यसपछि अछाम तर पछि चाहिँ कञ्चनपुर बस्दै आउनुभएका चाहिँ एकेन्द्र शाह प्रयत्न दुईजना चाहिँ हामीसँग यो सुदूरपश्चिमबाट आउनुभएको पाहुनाहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ आज यो पर्यटक चाहिँ मार्गदर्शकको रूपमा होइन, टुरिस्ट गाइडको रूपमा चाहिँ मैले काम गरिरहेको छु। अब यहाँ उहाँहरू चाहिँ अब यहाँको यो सिमसार, यहाँका बोजो, यो जडीबुटी र यहाँको चिया बगान क्षेत्रको चाहिँ अध्ययन, स्थलगत अध्ययन गर्दै उहाँहरू चाहिँ यो फोटोहरू खिच्ने होइन, मनोरञ्जन गर्ने र यहाँको यो धनकुटा क्षेत्रलाई चाहिँ सुदूरपश्चिम क्षेत्रमा लगेर प्रचार प्रसार गर्ने एउटा अभियानमा हुनुहुन्छ। उहाँहरूले त्यो विभिन्न सामाजिक सञ्जाल मार्फत चाहिँ यो सामाजिक सञ्जाल मार्फत चाहिँ यहाँ धनकुटाको कुराहरू चाहिँ सुदूरपश्चिममा चाहिँ सुदूरपश्चिमतर्फ चाहिँ प्रसारण गरिराख्नु भएको छ। यो टिकटकको माध्यमबाट, फेसबुकको माध्यमबाट र अन्य विभिन्न यो सामाजिक सञ्जालको माध्यमबाट चाहिँ उहाँहरूले यहाँको प्रचार प्रसार चाहिँ गरिराख्नु भएको छ। अहिले चाहिँ फोटो खिच्ने, पालै पालो फोटो खिच्ने, यो फोटो खिच्ने चाहिँ काम गरिराख्नु भएको छ। यहाँको पानी, यहाँ चाहिँ पोखरी, यो चाहिँ ठुलो पोखरी बनाउने भन्ने खालको एउटा प्रस्ताव चाहिँ भइरहेछ। कम्तीमा यहाँ पोखरी बनेको अवस्थामा यहाँको पर्यटन क्षेत्र पनि केही अगाडि बढ्ने र यसको महत्त्व बढ्ने। यो उत्तरपानी प्राविधिक शिक्षालयको छेउमा चाहिँ यो सिमसार क्षेत्रहरू छ। यो सिमसार क्षेत्रहरूलाई चाहिँ अलिकति यसलाई व्यवस्थित गर्ने हो भने यहाँ पक्कै पनि पर्यटकहरूको आगमन चाहिँ राम्रो हुनेछ भन्ने हामीले त्यो विश्वास गर्न सकिन्छ। र हामी चाहिँ अब अहिले बिहानै श्रेष्ठ एन्ड राई होमस्टेमा खाजा खाएर हामी चाहिँ यो वक्रकुण्ड क्षेत्रको भ्रमण गर्दै अब हामी चाहिँ यो उत्तरपानी प्राविधिक शिक्षालय नजिकैको यो सिमसार क्षेत्र र प्रस्तावित पोखरी निर्माण क्षेत्रको अध्ययनमा छौँ। अब हामी यहाँबाट चाहिँ बिस्तारै हामी यो त देखिने उकालो हामी बिस्तारै लाग्छौँ। यो चिया बगानकै क्षेत्र हुँदै हामी चाहिँ उता लाग्नेछौँ र हामी यहाँबाट सिधा कुवापानी क्षेत्र चाहिँ निस्केर फेरि हामी चाहिँ श्रेष्ठ एन्ड राई होमस्टे पुग्नेछौँ। र धन्यवाद। यो Jeevan Prasad Rai tourism YouTube channel चाहिँ हेर्दै गर्नुहोला। यस्तै खालको नयाँ भिडियोहरू लिएर म तपाईँहरूसँग उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।